अब आफू नजान्ने यस्तै थियो। कोरियामा स्ट्रगल गर्न चाहिँ गाह्रो छ केटाहरू। भाषा चाहिँ स्पष्टसँग एक वर्ष चाहिँ रटेर आउनुहोस् होइन, एक वर्ष मजासँग रट्नुहोस् भाषा अनि बोल्ने ट्राई गर्नुहोस्। जब कन्भर्सेसन भएन भने चाहिँ गाह्रो हुँदो रहेछ है कोरियामा। मिनिङहरू आउँछ, अब जाने खादा जानु खादा जानु खादा जानु रटेर आउने हुन्छ। अरे यार उसले के के भन्छ के के, अनि उता उता जा भन्यो भने खादा भनेर त भएन नि त।
Hello guys, welcome to my another vlog. My name is, थाहा छ हजुरहरूलाई भनेर भन्न मिलेन। म चाहिँ आज अलि टाढा त्यो उता राख दोस्त यार, मासु नदेखाऊ यार मलाई यार, कान समाते आज। म चाहिँ आज फाइनल्ली अलि टाढाको एउटा मार्टमा आएको छु, भेजिटेबल एन्ड फ्रुट्स मार्ट भन्ने तरकारी पसल जस्तै जस्तै होला। अब मलाई चाहिँ अब खासै थाहा छैन होइन। दोस्त के भन्न चाह्यो तिमीले?
दोस्रोले काम गरेर धेरै पैसा कमाउँछ है।
ओहो,
आज चाहिँ पार्टी होला है।
काम चाहिँ पाएन है। म त एउटा अब पर्सनली एउटा किनेर लिन्छु एक दिन,
लन्च अब
डेली खाने दोस्त यार।
तिमी त मुला अब कमाउने भइसक्यो अहिले,
ओहो, त्यस्तो भन्न मिल्दैन दोस्त यार, जबसम्म यहाँ सेटल भइन्न तबसम्म यस्तै हो क्या।
जबसम्म ऋण तिर्ने होइन।
अनि आज म गोरो पनि क्या ह्यान्डसम देखिरहेको छु यहाँ,
ए आजकल त दारी पालेर आउन सेपट्टै
राम्रो देखिरहेको छ न। हामी चाहिँ यहाँ मार्टमा आइसकेका छौँ। सामानहरू हजुरहरू देख्नुहुन्छ, चिनी 4000 भनेपछि 400 चिनी, 1 केजी चिनीलाई चाहिँ 400। अब यस्ता चिजहरू त अब यहाँ अब के भन्ने, यस्तो यस्तो छ यहाँ मार्टमा। अब अनुहार मात्रै देखाउँछ, भिडियो देखाउँदैन भन्नुहुन्छ भनेपछि अब हजुरहरूलाई भिडियो पनि म देखाउन चाहेँ। आज चाहिँ हामी सब गर्ल्स वाइज आएका छौँ, देख्न सक्नुहुन्छ हजुरहरू। हजुरहरूलाई प्राइस पनि देखाइदिइहाल्छु म, हेर्न सक्नुहुन्छ महँगाइको जमाना। अब यहाँ स्प्राइट कोकहरू पनि 120, जे होस् सस्तै छन् स्प्राइट कोकहरू चाहिँ। अब हजुरहरूलाई चाहिँ म तेलको मूल्य देखाइदिइहाल्छु। यो चाहिँ तेल कति छ, 500 ml तेल जस्ट हामीले चाहिँ 220 चाहिँ पाउन सक्छौँ। हामी चाहिँ के हो, ए मसँग पैसा छैन आज यार, जीवनीको पैसा निकाल्न मिल्ने रहन्छ कार्ड नभएसम्म। त्यस पछाडि यस्तै छ जिन्दगानी। ए दोस्त दहीवरी हो, कति? मेरो गोरोपन कस्तो छ, म त ह्यान्डसम छु जस्तो छ। मेरो गोरोपन कस्तो छ, ह्यान्डसम छु जस्तो छ। हेलो गाइस, यो खुसी हो कि हो? तपाईँलाई म चाहिँ एउटा सागको उ देखाइदिइहाल्छु है। यो चाहिँ साग हो, साग जस्ट 170 रुपियाँ, धेरै होइन, जस्ट 170 रुपियाँ। धनियाँ हो कि यार, साग जस्तो छ माथि फेरि। अब चिनिया साग पनि रहेछ, 190 रुपियाँ चिनिया साग, धेरै पनि होइन, सस्तै रहेछ। हार्छन् हार्छन् मलाई तानिदिइहाल्छु म, मारिदिइहाल्छु नि, चलाउँछु नि त म धेरै हो। भ्लग नहालेको धेरै दिन भएको थियो, आज भ्लग म हजुरहरूलाई स्याउको प्राइससहित स्याउ देखाउन चाहेँ। ए आँप रहेछ मागेको त यार, आँप जस्ट कति त 990, दुईवटा आँपलाई चाहिँ 990 रहेछ।
आबो उयो के त
जस्तो त्यो उस्तै राखिदिउँ, फेरि मार्ला मलाई। केराको मूल्य 300 मात्रै, 1 2 3 4 5 6 7 8वटालाई 300, धेरै सस्तै रहेछ केरा चाहिँ। यहाँ अब खोकुमा सखरखण्डहरू, त्यस पछाडि बदामहरू रहेछन्। अब यो सबै हेर्ने हो भने त प्राइजहरू त हेरेर सकिन्न भने यहाँ प्राइजहरू हेर्नुहोस्, देखेर सकिन्न। मासुको प्राइज हेर्नुहोस्, मासुको यो जस्ट यो मासु चाहिँ सब यो अब कसको हो थाहा भएन है।
के भयो रे?
भोक लाग्यो नि। चिउरा
के हो रे यो? के गर्ने अरे?
ट्रान्सफर के
तिमीले त उठाइहाल्छौ।
तिमी चाहिँ
म त कसम भने म बोक्न सक्दिनँ आज। म एक दुई दिनपछि लास्ट लास्ट यार। कति केजी हो? 20 केजी? लास्टै गरौँ छ क्या त यार। त्यो चस्मा भइरहेको थियो। हेलो गाइज, हाम्रो ब्युटिफुल लेडी मिसेस, के भन्न चाहनुहुन्छ तपाईँ?
अन्यङ 여러분 यो मार्टमा आउनुहोस् सामान चाहिएमा।
मार्टको नाम के हो?
खै के हो नामै थाहा छैन।
उहाँले चाहिँ हेर पनि दिएर जानुभयो क्या उहाँले। मलाई चाहिँ अब यस्तो भाषाहरू आउँदैन, केटीहरू फेरि खत्रै छन् नि त। यो चक्लेट पिसी छ, चक्लेट चोकोपाई जस्तो छ। यसको प्राइस चाहिँ तपाईँको 110 रुपियाँ, प्राइस धेरै रहेछ। अब तपाईँहरू चाहिँ यस्तो चक्लेटहरू मन पराउनुहुन्छ भनेपछि जस्ट you can 100 रुपियाँमा चाहिँ आउने रहेछ है। तर यहाँको अरू चाहिँ सब ठिक छ, तरकारी सरकारी हरेक कुरामा चाहिँ गुलियो क्या। अब तपाईँलाई थाहा छ, जस्तै तपाईँले नुन लिनुभयो, नुनमा चाहिँ सुगरको मात्रा पाइँदो रहेछ क्या। अरे यार तरकारी नुनमा पनि बलिहाल्छ भने के चिनी, त्यो भएर अब चिनी नुनहरू यस्तो चाहिँ यस्तो प्याकेटमा आउँदो रहेछ। नेपालमा पनि प्याकेटमै हुन्छ, फेरि के के बोल्छ यसले भन्नु होला, नेपालमा पनि प्याकेटमै हुन्छ हुन त, तर कन्टेन्ट देखाइदिइरहेको छ क्या यसमा नै। तपाईँहरू चाहिँ अब यो पानी होला सायद, पानी हो के हो सामान मार्लान् फेरि मलाई भल गर भन्छन् क्या र यहाँ कोरियन साउजी, भल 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 भनिरहन्। अब आफू नजान्ने यस्तै त कोरियामा स्ट्रगल गर्न चाहिँ गाह्रो छ केटाहरू। भाषा चाहिँ स्पष्टसँग एक वर्ष चाहिँ रटेर आउनुहोस् होइन, एक वर्ष मजासँग रट्नुहोस् भाषा, अनि बोल्ने ट्राई गर्नुहोस्। जब कन्भर्सेसन भएन भने चाहिँ गाह्रो हुँदो रहेछ है कोरियामा। मिनिङहरू आउँछ, अब जाने खादा जानु खादा जानु खादा जानु रटेर आउने हुन्छ। अरे यार उसले के के भन्छ के के, अनि त उता जा भन्यो भने खादा भनेर त भएन नि त। त्यो भएर अलि चाहिँ यसो उ गरेर मिहिनेत गरेर आउनुहोस् आउने मान्छे स्टुडेन्ट भिजाको लागि है। इपिएस त अब केटाहरू ट्यालेन्टै हुन्छन्। स्टुडेन्ट भिजाको लागि चाहिँ अब यसो पर्फ्युमहरू तपाईँहरूलाई देखाइदिन्छु म। पर्फ्युमहरूको मूल्य चाहिँ पर्फ्युम एक पर्फ्युम ओन्ली 1300, सस्तै रहेछ। अब चाहिँ केटीहरू चाहिँ जाम भन्न थाले, अब जान त होला पनि हुन्छ उहाँ मार्नुहुन्छ। ल guys, bye bye, see you next vlog.